साथीहरू, स्वागत छ अर्को नयाँ भिडियोमा। भर्खरै मात्रै नागरिक लगानी कोषले एकदम सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नागरिक लगानी कोषको अनलाइन फर्म कसरी भर्ने त्यो सम्बन्धी कम्प्लिटमा जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि नागरिक लगानी कोषमा फर्म भर्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो अनलाइन फर्म भर्नको लागि तपाईँहरूलाई त विज्ञापनमा पनि वेबसाइट दिएको हुन्छ। सबैभन्दा सजिलो चाहिँ तपाईँले नागरिक लगानी कोष भनेर सर्च गर्नुहोस्, यसकै विज्ञापन हो। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। यो सुरुमै तपाईँले नागरिक लगानी कोषको पेज देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले यो टप साइडमा तिनवटा लाइन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर रोजगारीका अवसर भन्ने एउटा अप्सन देख्नुहुनेछ, यसको यो साइडमा क्लिक गर्नुहोला, यो वाला अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेपछि तपाईँले अब यहाँ रिक्त पद भन्ने ठाउँमा अहिलेको विज्ञापनको डिटेल देख्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला र मैले अहिले अनलाइन फर्म भर्न सिकाउँदैछु, यसमा क्लिक गर्नुहोला। अनलाइन फर्म भन्ने अनलाइन एप्लिकेसनमा क्लिक गरेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले यहाँनिर आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तर तपाईँले योभन्दा अगाडि कहिले पनि नागरिक लगानी कोषको अनलाइन फर्म भर्नु भएको छैन भने तपाईँसँग आइडी पासवर्ड हुँदैन। सो त्यसको लागि तपाईँले यहाँनिर रजिस्ट्रेसन गर्नुपर्छ भनेर यहाँ केही प्रक्रिया पनि दिएको छ, यो हेर्न पनि सक्नुहुन्छ। अन्यथा तपाईँले यहाँनिर एउटा रजिस्टर भन्ने अप्सन देख्नुहुनेछ यहाँ डाउन साइडमा है। सो यो रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्छ, जस्तै फर्स्ट नेम, तपाईँको फर्स्ट नेम के हो त्यो राख्नुहोला। जस्तै यहाँ म मेरो आफ्नो डिटेल भरेर तपाईँलाई देखाउँछु। सो यहाँनिर चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम, त्यस पछाडि तपाईँले आफ्नो मिडल नेम छ भने त्यस पछाडि थर हैन, आफ्नो जेन्डर सेलेक्ट गर्नुहोस्, आफ्नो इमेल राख्नुहोस्, आफ्नो मोबाइल नम्बर राख्नुहोस् र तपाईँले के पासवर्ड राख्न चाहनुहुन्छ जस्ट यहाँनिर एउटा कुनै एउटा आफूले थाहा पाउने पासवर्ड क्रिएट गर्नुहोस् र त्यही पासवर्डलाई फेरि एज it is यहाँनिर टाइप गर्नुहोस्, रिटाइप गर्नुहोस् र म्याच भइसकेपछि तपाईँको यस्तो कन्फर्म पासवर्ड म्याच अगेन भन्छ, यहाँ तपाईँको ग्रिनमा देखाउँछ। र यहाँ स्क्रिनमा देखाएको तपाईँलाई यहाँ एउटा क्याप्चा छ, यो क्याप्चा टाइप गर्नु होला। जस्तै मेरोमा 2066 देखाइरहेछ, 2066 देखाइरहेछ। मैले रजिस्टरमा क्लिक गरेँ है। रजिस्टरमा क्लिक गरेपछि थोरै लोड लिन्छ र यो तपाईँको चाहिँ your OTP has been sent successfully, please check your email भनेको छ। सो अब तपाईँ आफ्नो इमेलमा गएर त्यहाँ आएको ओटिपी यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। जस्ट म मेरो इमेल यहाँ आइसकेको छ। सो यहाँ मेरो ओटिपी आइसकेको छ, मैले राखिसकेको छु। म भेरिफाईमा क्लिक गर्छु र भेरिफाईमा क्लिक गरिसकेपछि अब के हुन्छ, तपाईँको चाहिँ हालसम्म तपाईँको प्रोफाइल पूर्ण रूपमा अपडेट नगरिएकोले कुनै पनि पदको लागि आवेदन दिन पूर्व आफ्नो प्रोफाइल अपडेट गर्नुहोस् भनेको छ है। मेरो 29% काम भयो। अब यहाँ मेरो प्रोफाइल भन्ने एउटा अप्सन देखिरहनु भएको होला, यहाँनिर मेरो प्रोफाइल, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर अब सरस्वती आफ्नो व्यक्तिगत विवरण, अन्य विवरण, सम्पर्क, शैक्षिक विवरण, अनुभव, तालिम, कागजात, पुनरावलोकन सब कुराहरू यहाँ भर्दै जानुपर्ने हुन्छ। सबैभन्दा पहिले म व्यक्तिगत विवरणहरू आफ्नो सबै कम्प्लिटली भर्छु। सो यहाँनिर तपाईँले पहिलो नाम देवनागरीमा भनेको ठाउँमा आफ्नो नाम नेपालीमा लेख्नुहोस्। जहाँ जहाँ देवनागरीमा भनेको छ तपाईँले नेपालीमै लेख्नुपर्छ है। सो त्यो कुराहरू बुझ्नु होला। र तपाईँले यहाँनिर जन्ममितिहरू सेलेक्ट गर्नुपर्छ, त अटोमेटिक तपाईँहरूको एडीमा आफै आउँछ, यहाँ सेलेक्ट गर्नु होला। त्यस पछाडि तपाईँले यहाँनिर आफ्नो नागरिकताको जारी मिति राख्नुपर्ने हुन्छ, जारी मिति राख्नु होला। यो सबै कुराहरू भरेर यदि तपाईँ योभन्दा अगाडि सिटिजनसिप अथवा चाहिँ नागरिक लगानी कोषको कर्मचारी हो भने तपाईँले यहाँनिर टिक लगाउनु होला है। यहाँनिर चाहिँ नागरिक लगानी कोषको स्थायी कर्मचारी हो भन्ने छ, यदि हो भने टिक लगाउनु होला, होइन भने खुल्लामा फर्म भर्नेले केही पनि गर्नु परेन, अथवा चाहिँ कर्मचारी नभएको पहिलोपटक फर्म भर्नेले केही गर्नु परेन। यति गरेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि यो भरिन्छ। अब तपाईँले यहाँनिर आफ्नो जात छान्नुहोस् होइन, तपाईँ केमा पर्नुहुन्छ, ब्राह्मण क्षेत्रीमा परेँ म। त्यस पछाडि तपाईँले धर्म छान्नुहोस्, आफ्नो धर्म के हो। त्यस पछाडि चाहिँ मातृभाषा छान्नुहोस् होइन, आफ्नो मातृभाषा के हो अथवा लेख्नुपर्ने भयो, यहाँ तपाईँले मातृभाषा लेख्न सक्नुहुन्छ नेपाली होइन। रोजगारीको अवस्था तपाईँ के हुनुहुन्छ, इम्प्लोइड अनइम्प्लोइड जे हो त्यो, अब जस्तो मैले इम्प्लोइड नै लेख्ने होइन। त्यस पछाडि तपाईँले अन्य रोजगारी खुलाउनु परेन। वैवाहिक स्थिति के छ, विवाहित अविवाहित आफ्नो जे हो त्यही राख्नु होला। विवाहित भएमा पति पत्नीको नाम छ भनेको छ, तपाईँले अविवाहित राख्न पनि सक्नुहुन्छ तपाईँको अवस्था अनुसार है, म्यारिड सिङ्गल के हो होइन। त्यस पछाडि तपाईँले पति पत्नीको नागरिकता नम्बर राख्नुपर्छ यदि विवाहित भनेर सेलेक्ट गर्नुभयो भने। सो यति विवरण भरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। यो पनि तपाईँको सेभ हुन्छ। अब यहाँ तपाईँले आफ्नो स्थायी ठेगाना, अस्थायी ठेगाना अपलोड गर्नुपर्ने, अपडेट गर्नुपर्ने। र यहाँनिर चाहिँ तपाईँले स्थायी ठेगाना भनेको ठाउँमा आफ्नो नागरिकता अनुसारको ठेगाना अपलोड गर्नुहोला र अस्थायी ठेगाना तपाईँले कहाँ हुनुहुन्छ त्यही तपाईँले अपडेट गर्नुहोला। र पत्राचार गर्ने ठेगाना भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो करेन्ट एड्रेस राख्न सक्नुहुन्छ। सो आफ्नो यति सबै विवरण भरिसकेपछि तपाईँले यसलाई नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरेपछि तपाईँले यहाँनिर आफ्नो शैक्षिक विवरण, एजुकेसनल डिटेल भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर टप साइडमा सिर्जना गर्नुहोस् भन्ने एउटा अप्सन देखिरहनु भएको छ। यो सिर्जना गर्नुहोस् भन्नेमा तपाईँले यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँले विश्वविद्यालयको नाम, केमा पढ्नु भएको, विभिन्न अप्सनहरू तपाईँले अब आफै टाइप गर्नुपर्ने भयो। यो चाहिँ अरूमा चाहिँ अप्सन देखाउँछ, तपाईँले आफै टाइप गर्नुपर्ने हुन्छ। पहिले म मेरो भरेर तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ तपाईँहरूले सबै आफ्नो डिटेलहरू भर्नुहोला र यहाँ फाइल अपलोड गर्दाखेरि चाहिँ तपाईँले मल्टिपल फाइल अपलोड एकैचोटि गर्न सक्नुहुनेछ भनेको छ। सो यहाँ तपाईँले क्यारेक्टर सर्टिफिकेट, मार्कसिटहरू एकैचोटि राख्न सकियो है। त्यसको लागि तपाईँले शैक्षिक प्रमाणपत्रहरू भनेको ठाउँमा तपाईँले यहाँनिर तपाईँले जेपिजी, पिएनजी, पिडिएफ जेमा राख्दा नि भयो। त्यसको लागि चुज फाइलमा क्लिक गर्नुहोला र चुज फाइलमा क्लिक गरेपछि आफ्नो फाइल कहाँ छ त्यहाँ जानुहोला। तपाईँले अब मल्टिपल फाइल सेलेक्ट गर्न सक्नुहुनेछ भनेको छ। सो तपाईँले अब यहाँनिर आफ्नो डकुमेन्ट कहाँ छ हैन, त्यो तपाईँले आफ्नो सेलेक्ट गर्नु। जस्तै मैले यहाँनिर अब मार्कसिट भनेर सर्च गर्छु। सो यहाँनिर मेरो मार्कसिट आइसकेको छ। त्यस पछाडि म यहाँनिर अब क्यारेक्टर सर्टिफिकेट भन्छु। सो यति भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। अनुभव सम्बन्धी विवरण अनिवार्य छ, चाहिनेछ भने राख्नुहोला, अन्यथा नेक्स्ट गर्नुहोला। तालिम सम्बन्धी विवरण भनेको छ, तपाईँको तालिम सम्बन्धी विवरण पनि चाहिए भर्नुहोला, अन्यथा नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँले कागजात भन्ने अप्सन छ। यहाँ कागजातमा तपाईँले अब आफ्नो कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ, फोटो, सिग्नेचर जे जतिमा आएको छ। सो यो तपाईँहरूले चुज फाइलमा क्लिक गरेर भर्न सक्नुहुन्छ, जे जतिमा आएको छ र आवश्यकता अनुसार तपाईँले भर्न सक्नुहुन्छ। जस्ट म यहाँनिर मेरो अपलोड गर्छु। सो यसमा चाहिँ तपाईँले यहाँनिर फोटो भनेको ठाउँमा चुज फाइलमा फोटो राख्नुहोला यसै गरी। त्यस्तै गरी यहाँ सिग्नेचर भनेको ठाउँमा सिग्नेचर राख्नुहोला। अनि त्यस पछाडि तपाईँको नागरिकताको फ्रन्ट साइड भनेको ठाउँमा अगाडिको भाग राख्नुहोला, यसमा तपाईँले पछाडिको भाग राख्नुहोला। अब आदिवासीको क्षेत्र समूह छ भने त्यो राख्नु पर्यो तपाईँले हैन, जनजातिको पर्नुहुन्छ भने त्यो डकुमेन्ट राख्नु पर्यो, पिछडिएको क्षेत्र अन्तर्गत पर्नुहुन्छ भने त्यो राख्नु पर्यो। त्यस्तै गरी चाहिँ दलितको हो भने यहाँ राख्नु पर्यो, त्यस्तै गरी मधेसी समूहको यहाँ राख्नु पर्यो र अपाङ्ग हुनुहुन्छ भने यो तपाईँले जे जे डकुमेन्ट तपाईँसँग छ, जुन जुन कोटाबाट फर्म भर्नुहुन्छ त्यो फर्म भर्ने कोटा सबै तपाईँले यहाँ भरेर तपाईँले जस्ट यहाँनिर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईँको पूर्वावलोकन खुल्नेछ। पूर्वावलोकनमा तपाईँहरूले आफ्नो सबै डिटेलहरू देख्नुहुन्छ र आवेदन दिने भन्ने अप्सनमा जानुभयो भने त्यहाँनिर चाहिँ अहिले खुलेको विज्ञापनको लिस्ट देखाउँछ र त्यहाँ तपाईँले सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। सो यहाँनिर चाहिँ तपाईँको पुनरावलोकन भन्ने ठाउँमा सबै डिटेलहरू जे जे तपाईँले भर्नुभयो सबै कुराहरू देखाउँछ। सबै कुरा ओके छ भने तपाईँ यहाँबाट अब यो आवेदन दिने भन्ने अप्सनमा क्लिक गर्नुहोला। आवेदन दिने भन्ने अप्सनमा क्लिक गरेपछि अहिले खुलेका विज्ञापनहरू देखाउँछ। जस्तै यहाँनिर चाहिँ सहायक अधिकृत, वरिष्ठ सहायक, त्यस्तै गरी सहायक कम्प्युटर अधिकृत छ। अब तपाईँले केमा अप्लाई गर्ने, यहाँनिर साइडमा चाहिँ अप्लाई भन्ने एउटा अप्सन पनि देखिरहनु भएको छ। सो तपाईँले त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अहिले खुलेको विज्ञापनमा चाहिँ के छ भन्दाखेरि खुल्ला र महिला खुलेको छ। तपाईँले के केमा फर्म भर्ने त्यो तपाईँले चुज गर्नुहोला। जस्तो मैले खुल्लामा चुज गरेँ, तपाईँलाई दस्तुर पनि त्यहाँ देखाउँछ, महिला सेलेक्ट गर्नु पनि यहाँ देखाउँछ, तर मेरो त पुरुष भएको भएर महिला त मिल्दैन। सो तपाईँले यहाँ देखाउँछ। अनि त्यस पछाडि पर्फर्म भनेको छ, यो केबाट तिर्ने भन्दा चाहिँ अब तपाईँले एउटा मात्र अप्सन छ कनेक्ट आइपिएस। सो कनेक्ट आइपिएसबाट तपाईँले चाहिँ पे गर्न सक्नुहुनेछ, पे विथ कनेक्ट आइपिएस भनेर। सो यसरी चाहिँ तपाईँले सजिलैसँग नागरिक लगानी कोषको सबै कम्प्लिटमा फर्महरू अप्लाई गर्न सक्नुहुनेछ। सो आशा छ बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। नमस्कार।